मिरा भनेको यही हो। ए सरी, छिचिमिरा होइन, यो चाहिँ बारुला यही हो गाइज। मैले बारुला भनेको यस्तो छ घर, अहिले शून्य छ घरहरू, यस्तो छ होइन। सो एकदम शून्य छ घर, शान्त छ, यस्तो छ, खाली खाली छ, घरमा कोही पनि छैन। हेलो दिदी, तपाईँहरू विषय लाग्दैन दिदी, दाजु, मम्मी, बुवा देख्नुहोस्। सो हे गाइज, यो चाहिँ हो हाम्रो जङ्गलतिर पाउने सो बारुला हो। अनि यो चाहिँ हामीले बारुला चाहिँ भुटाएका छौँ यसरी, अनि यो चाहिँ हामी खाने गर्छौँ। सो किरा भने नझुकिने होला, किरा होइन है। Hi hello hey guys, good afternoon. So welcome to my new vlog. So सबैलाई welcome गर्न चाहन्छु, म विश्व राई। सो आजको ब्लगमा चाहिँ के हुँदैछ भने हाम्रो घरमा चाहिँ सो छिचिमिराको, सो छिचिमिरा भने सरी, कस्तो बारुला भन्ने बिर्सिँदैछु, बारुलाको तरकारी छ। सो अनि के भइरहेछ भने दिउँसोको समय भयो नि त, अब घरमा चाहिँ यसो आएर खाना खाउँ भने यसो हेर्दा खाना चाहिँ खानै थियो। अनि तरकारी चाहिँ मलाई अचम्म लाग्यो, के भन्ने तपाईँहरूकोतिर पाउँछ कि पाउँदैन मलाई थाहा छैन, तर सो हाम्रोतिर चाहिँ पाउँछ। हिजो चाहिँ बुवा आमाले चाहिँ होइन जङ्गलदेखि चाहिँ ल्याउनु भएको रहेछ। सो त्यो चाहिँ के भन्छ बारुला भन्ने रहेछ, बारुला हो कि गाइज। सो बारुला चाहिँ हाम्रोतिर यता खाइन्छ होइन, खाने गर्छौँ, किनभने जङ्गलतिर पाउँछ होइन। मौरीको जस्तो वैकल्पिक रूप हो भने पनि बुझ्न सकिन्छ, मौरी जस्तै छ होइन। सो त्यही हो होइन, अन्तिमसम्म हेर्नु होला। सो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यो च्यानल सपोर्ट गर्नु है त। सो तर फिल्डमा चाहिँ एक दिन म जान्छु, तपाईँलाई देखाउँछु होइन। यस्तो यो चाहिँ तपाईँको बारुलाहरू पाउँछ जङ्गलमा भनेर। सो जङ्गलमा पाउँछ, अनि जङ्गलमा पनि तपाईँहरूलाई एक दिन चाहिँ म मौका पऱ्यो भने देखाउन सक्छु जङ्गलमा गएर होइन। सो एउटा त्यो भिडियो पनि बनाउँछु, तपाईँहरूले कमेन्ट गर्नु होला। सो खोजेर जङ्गलतिर होइन, किनभने गोठालो जाने मान्छे हामी गोठा गइराख्दाखेरि चाहिँ भेट्न सकिन्छ कि जङ्गलतिर भेटिन्छ। कहिलेकाहीँ गोठालो जाँदाखेरि होइन, घाँस काट्नु जाँदा, दाउरा काट्नु जाँदा अचानक भेटिने कुरा हो कि यो चाहिँ होइन। मौरी जस्तै हुन्छ, तर त्यसले चाहिँ टोक्छ। सो टोक्दाखेरि चाहिँ बिमारी पनि हुन्छ मान्छेहरू, धेरै जस्तो ज्वरो पनि आउँछ होइन, ज्वरो पनि फुटाउँछ त्यसले, फुटाउँछ कि। सो त्यो चाहिँ हो भने हाम्रोतिर चाहिँ खान्छौँ यस्तो जस्तै किरा जस्तै हुन्छ, तर त्यो पुरै किरा चाहिँ होइन होइन, खानेकुरा नै हो। जस्तै मौरी भयो, मौरीको चाकाहरू खान्छौँ हामी, अनि मौरीको बच्चाहरू खान्छौँ। त्यस्तै नै त्यो पनि एउटा मौरी जस्तै प्रजातिमा पर्छ, जो चाहिँ त्यसको बच्चाहरू खान सकिन्छ भुटेर। सो अनि कहिले त कसैले त काँचै पनि खान्छ, काँचो पनि खानु मिल्छ है। सो त्यस्तो हो। अनि हामी चाहिँ यो घर बनाएर खान्छौँ। अनि कतिपय चाहिँ देशतिर अथवा ठाउँतिर, कतिपय गाउँतिर चाहिँ यो कुराहरू खान्छ, तर कति ठाउँमा चाहिँ थाहा छैन होला। सो मैले तपाईँहरूलाई भन्न गएर चाहिँ तपाईँको के हुन्छ भने बारुला भन्ने रहेछ। सो त्यो चाहिँ किनभने हाम्रो मम्मीलाई चाहिँ हिजो चाहिँ गोठालो जाँदाखेरि टोकेछ, अनि त्यसले टोकेर चाहिँ अनि गएर चाहिँ हाम्रो बुवा मम्मीले चाहिँ रिसले गएर हेर्नु जानुभएको रहेछ। सो गएर हेर्दाखेरि चाहिँ बारुला रहेछ। त्यो बारुलाले चाहिँ टोकेर चाहिँ बिमारी हुनुभएको छ मेरो आमा। सो अनि त्यस्तोदेखि होसियार रहनुमा तपाईँहरूलाई जस्तो मौरीले टोक्दाखेरि पनि मान्छेको चाहिँ आँखातिर कहिले कहिले फुला पारिदिन्छ, फुला हुन्छ आँखातिर भने गाइज, तपाईँको मौरीले चाहिँ आँखा फुला बनाइदिन्छ, अथवा कुनै ठाउँमा टोक्यो भने त्यसले फुलाइदिन्छ। त्यस्तै नै त्यो सेम हुँदो रहेछ। अनि आमालाई पनि टोकेको थियो हिजो, अनि त्यो टोकेर चाहिँ बुवा आमा चाहिँ गएर चाहिँ जङ्गलमा चाहिँ लिएर आउनुभएको थियो त्यो चाहिँ। अनि सो अनि आज चाहिँ हामीले त्यसको भोजन गरिरहेको छौँ अहिले। अनि अहिले चाहिँ घरमा कोही पनि छैन, म एक्लै छु। अनि किनभने अब आज बिहानै चाहिँ मेरो दिदी बिमार हुनुभएछ, म त काइल दिदी, छिमेकीको दिदी, मेरो दिदी सुषमा दिदी बिमार भएर उहाँ जानुभएछ होइन। जस्तै दाइ, जेठा दाइ जानुभएछ, तपाईँको लिएर बिमार लिएर जानुभयो। अनि म चाहिँ घरमै थिएँ। अनि भनौँ न कान्छी दिदी कतातिर जानुभयो थाहा भएन, सायद कतै जानुभयो होला साथीहरूकोतिर, नभए भान्जी पनि बिमारी हुनुहुन्थ्यो, भान्जीतिर जानुभयो कि जस्तो लाग्यो। तर आजभोलि चाहिँ अब हाम्रो घर परिवारमा अलिकति भनौँ न ब्याड प्रब्लम भइरहेछ अथवा घरेसी प्रब्लमहरू धेरै नै आइरहेछ। यो चाहिँ सायद केही दिनलाई होला जस्तो लाग्छ। सो यस्तोहरू भइरहेको छ। अनि घरमा पनि आमालाई टोकिरहेछ, जस्तै बारुवाले टोक्यो। अनि भनौँ न छिमेकीहरू पनि बिमारी भइरहेछ। मेरो दिदी, छिमेकी दिदी, आफ्नै दिदी हो तर छिमेकी भनेपछि छिमेकीमा बस्ने दिदी, अनि भान्जी पनि बिमारी हुनुभएको छ। So I'm very bad feel, कोही भएको छैन तर यस्तो हुन्छ। सो त्यही हो, मेरो युट्युब च्यानल नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु है, अगाडि बढेको चाहनुहुन्छ भने सब्सक्राइब गर्नु होला अनि सपोर्ट गर्नु होला, धेरैभन्दा धेरै साथीहरूसम्म सेयर गरिदिनु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हल्का मेरो घरको पनि दृश्य देखाउँछु।